श्रीमती पढाउनु त यो मुर्दा बिहानदेखि यो बुढा मान्छेमा यो बुढेसकाल लागेको छ, भैँसी मनीहरू गरेको छ, यसको घर संसार सबतिर हुनुपर्छ। यो अस्ति कहाँ गएको नि?
कसैले माताको यसरी माथि गइन्छ, मेरो पनि काँचै राख्नुपर्छ। आमाले बिहान चिया खाएको, मैले चिया खाएन, यहाँ कति टेन्सन भयो, नेट पनि चलेको छैन, टिकटक हेर्न। घरको परिवार सबैले खाएपछि भाँडामा पऱ्यो भने खान पाइने, नत्र खानै नपाइने। अरे बोकेर जानु।
हजुरले त मलाई धेरै माया गर्नुहुन्छ नि आमा।
अँ, म सक्दो गर्छु बुहारी तिमीलाई।
कार्बोहाइड्रेट धेरै राखिदिनु थाल्नुभएछ, त्यही भएर म मोटाइरहेको छु कि अलिक कम राखिदिनु। दुध खुवाउनु न हजुरले आफ्नो।
दुध खुवाउने समय नै हुँदैन, घरको काम।
भन मात्रै भन।
स्तनपान गराऊ आमाको काखैमा, दुध खुवाऊ है आफ्नो बच्चालाई दुध।
Hello everyone, welcome back to my channel है। हामी चाहिँ अब आज ब्रेस्ट फिडिङ विक भएको भएर नानीहरूले सेलिब्रेसन गर्न जाँदैछन् है, हामी त्यही जाँदैछौँ। र जीवन सर हुनुहुन्छ, के छ सर? ब्रेस्ट फिडिङ नमस्ते। हेलो, हेर्नुहोस् त, अब हामी भित्र छिर्यौँ होइन। Welcome एकदम भव्य तरिकाले गर्नुभएको छ र यहाँ हाम्रो ह्याप्पी ब्रेस्ट फिडिङ विक भनेर पनि छ। यहाँ यस्तो राम्रोसँग चित्र पनि बनाउनु भएको छ है। उतापट्टि पछाडि पोस्टरहरू पनि देख्न सकिन्छ र यहाँ स्टुडेन्टहरूले अझै एरेन्जमेन्ट गर्दै हुनुहुन्छ। Happy breast feeding week 2025 भनेर लेखेर बच्चाले दुध खाइरहेको रङ्गोली पनि देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, अब ल नानुहरूले चाहिँ कसरी स्टार्ट गर्छ हेर है त।
उपस्थित सम्पूर्णमा नमस्कार। आज अगस्त 7 यानि कि विश्व स्तनपान दिवसको अन्तिम दिन। अन्तिम घडीमा आएर पनि हामीले यो विश्व स्तनपान दिवसलाई मनाउन पाउँदा हामी एकदमै खुसी छौँ। हरेक वर्ष अगस्त 1 देखि 7 सम्म विश्व स्तनपान सप्ताह मनाउँदै आइरहेकोले आज हामी पनि उक्त कार्यक्रमलाई मनाउन गइरहेका छौँ। यस वर्ष स्तनपानलाई प्राथमिकता दिनुहोस्, दिगो समर्थन प्रणाली सिर्जना गर्नुहोस् भन्ने नाराका साथ विश्व स्तनपान दिवस अथवा स्तनपान सप्ताहलाई भव्यताका रूपमा मनाइरहेका छौँ। आजको यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनका लागि आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। सर्वप्रथम आसन ग्रहण गर्नको लागि यस कार्यक्रमका प्रमुख अतिथि तथा यस कलेजका चेयरम्यान श्री सरोज ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब भने कार्यक्रमलाई अगाडि बढाउनको लागि पानसमा बत्ती बालेर कार्यक्रमलाई उद्घाटन गरिदिनु हुनका लागि यस कार्यक्रमका प्रमुख अतिथि तथा अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। साथै साथीहरू। राष्ट्रिय गानको लागि सबैजना उठेर सहयोग गरिदिनुको लागि हार्दिक। मन्तव्य दिनका लागि BSc first year coordinator Shri Kamala उपाध्यायज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्कार। आज चाहिँ हाम्रो 33औँ स्तनपान दिवस, जुन चाहिँ हामी अन्तिम घडीमा चाहिँ हामीले मनाइरहेका छौँ। त्यसको लागि चाहिँ म सर्वप्रथम मैले बीएससी थर्ड इयरलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु, किनकि यो प्रोग्राम चाहिँ पहिलोचोटि हामीले स्टार्ट गरेछौँ हाम्रो नानीहरूको लागि, होइन? त्यसको लागि धेरै thank you भन्न चाहन्छु। उहाँहरू धेरै डेडिकेट भएर यो प्रोग्राम चाहिँ स्टार्ट गर्नुभएको छ। यो भयो। आज यसको थिम चाहिँ के चाहिँ prioritizing breastfeeding care sustainable support system।
यो चाहिँ अवार्ड हामीले एउटा
इन्करेज गर्न सकिन्छ भन्ने कुरा हो। सपोर्ट भनेको चाहिँ यो चाहिँ गभर्मेन्ट लेभलबाट पोलिसी बनाउने होइन, अरू अरू यो मिडल लेयर लेभलबाट चाहिँ पोलिसी बनाउने त आफ्नो ठाउँमा छ, तर हाम्रो लेभलबाट एज ए टिचर हामी जहिले पनि स्टुडेन्टलाई टिचिङ गर्दाखेरि एएनसी भिजिटमा आउँदाखेरि जति पनि मदरहरू हुनुहुन्छ उहाँलाई चाहिँ हामीले ब्रेस्ट फिडिङको बारेमा अलिकति केही ब्रेस्ट फिडिङ गर्नुपर्छ, यसको एडभान्टेज यो हो, यसको हामी केही फाइदा गर्छ बच्चाहरूलाई भन्ने कुरा हामी हाम्रो स्टुडेन्टहरूलाई हाम्रो हेल्थ टिचिङ दिँदाखेरि अथवा कुनै पनि काउन्सिलिङहरू गर्दाखेरि त्यो नै सबभन्दा ठुलो सपोर्ट सिस्टम हुन्छ। त्यसले गर्दाखेरि
म्यामले कुरा राखिसक्नु भएको छ, कलेजमा पनि एउटा ब्रेस्ट फिडिङ रुम भनेर इन्फ्रास्ट्रक्चर पनि स्टार्ट गर्नुपर्छ भन्ने कुरा, त्यसको लागि चाहिँ म एकदमै हृदयदेखि आभार व्यक्त गर्छु। साथै लिभ हुन्छ 3 महिना, एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भनेको चाहिँ 6 महिना, कसरी एक्सक्लुसिभ हुन्छ त? त्यो कुराले पनि अलिकति ध्यान दिनु पर्यो। सबैजनाले, सबै संस्थाको कोअर्डिनेटरहरूले ध्यान दिएर नेपाल सरकार पोलिसी बनाउने तम्मा यो कुरा पुग्यो भने 6 महिनासम्म एटलिस्ट लिभ पाइयो भने एक्सक्लुसिभ ब्रेस्ट फिडिङको कुरालाई पनि त रिलेट गर्न सकिन्छ नि त। पोलिसी एकातिर छ, लागु एकातिर छ, त्यो कुरा अलिकति नमिलेको हो कि जस्तो मलाई पनि लागेको भएर यो कुरा मैले हजुरहरूको माझ राखेको छु। त्यसलाई चाहिँ अलिकति भोलि बबिता म्याम नर्सिङ काउन्सिलको मेम्बर पनि हुनुहुन्छ, त्यो भएको भएर माथि लानुहुन्छ कि कुरा भनेर म्यामको अगाडि पनि मैले कुरा राखेको छु। आज अवसर पाएको भएर चाहिँ कुरा राखेको, यो कुरालाई चाहिँ अलिकति मनन गरिदिनु होला। साथै म अब मन्तव्यकै क्रममा अगाडि जोड्न चाहेँ, किनकि समयको बावजुद सरलाई बिजी टाइम एकदम बिजी हुनुहुन्छ, त्यो भएको भएर सरलाई अगाडि नै हाम्रो यस कलेजका चेयरम्यान तथा प्रमुख अतिथि श्री सर ढकालजीलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु।
सबैलाई नमस्कार। माइक छैन, अलिक ठुलो आवाजले बोल्नु पर्ने भयो। ब्रेस्ट फिडिङ आज के एक हप्ता भन्न लास्टको पनि एक दिन भनेर गर्नुभएछ। त्यसको लागि चाहिँ विद्यार्थी र म्याडमहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा कुरामा धेरै खुसी लागेको छ, म्याडमहरूप्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु र विद्यार्थीहरूप्रति पनि। जुन अहिलेको भर्खरै भएको रिजल्टमा सेकेन्ड इयर थर्ड इयर गयो बिएन बिएससीको, त्यसको लागि 100% पास भयो। त्यसको लागि म सबै विद्यार्थीहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
अब भने कार्यक्रमलाई अझ रोचक बनाउनको लागि ब्रेस्ट फिडिङ रिलेटेड नाटक प्रस्तुत गर्नको लागि आउँदै हुनुहुन्छ बिएन सेकेन्ड इयर र बिएससी थर्ड इयरको बहिनी।
नमस्कार सबैजनालाई। मिति 2081 4 महिना 18देखि 24 गतेसम्म स्तनपान सप्ताह अर्थात् अगस्त 1देखि अगस्त 7 सम्म ब्रेस्ट फिडिङ विक परेकोले हामीले यो कार्यक्रम आयोजना गरेका थियौँ। यसै कार्यक्रममा हामीले स्तनपान सम्बन्धी एउटा सानो नाटक तयार पारेका छौँ। यस नाटकमा तीन परिवारको भूमिका देखाएको छ, जहाँ पहिलो परिवारमा सासु आमा, उहाँको छोरा बुहारी र बुहारीको सानो बच्चा रहेको छ। ल अब हेरौँ है त नाटकमा के हुन्छ।
Tic Tac Hair Day.
Net नपाएर टेन्सनमा।
मेरो नानीले रोइरहेको रहेछन्, दुध खाने बेला भएर होला। आऊ, दुध खाने बेला भयो। के स्कुल जाने नि बेला भएछ, घरको काम नि गर्नु पऱ्यो नि। दुध खाने के भयो?
होइन, यो भैँसी कति कराउँदो त यो मुर्दा के भन्छ यो बुढा मान्छेमा यो बुढेसकाल लागेको भैँसी मनीहरू गरेको छ, यसको घर संसार सबतिर हुनुपर्छ। यो अस्ति कहाँ गएको नि? अब नाच्छ नाच्छ फेरि नानी च्यापेपछि चाहिँ बिहानदेखि अब हामी मलाई के गर्यो बिहान कस्तो अरे कुखुरा नबाज्दै हामी उहाँ कहाँ पुगेर जङ्गला दुई तिन डोको घाँस दाउरा ल्याएर सातभित्र बस्यो। कहिले छोरछोरीको अनुहार उज्यालो देखेन, बुढाको अनुहार कहिले देखेन। अहिलेकालै नाटक केटाकेटीसँग कसैले अब पाइन्छ कहिले छोरी हामीले पाएका सात आठवटा के बुढेसकालमा 50 वर्षसम्म बच्चै पाएको, बुढेसकालमा पाउला हेर के अरे माया गर्न भनेर पाएको। अहिले चिया खाएर के मलाई अफिसका काम।
झगडा हो जतिखेर भरि बिहान उठेर झगडा गरिखाने सासु बुहारी कहिले मिल्ने भएर कहिले मिल्ने भएर क्यारे फेरि यसले यो
होइन, अब नानी रोइरहेकी थिइन्, त्यही भएर दुध खुवाउनको लागि हो। बेला भयो, दुध खुवाउने बेला नि भइसक्यो अहिले।
कसैले नपाएको बच्चा यसरी पाकिरहन्छ। मेरो पनि टाँसेर आमा बच्चा। आमाले बिहानदेखि चिया खानु छैन, मैले चिया खाएको छैन, यहाँ कति टेन्सन।
होइन, जतिखेर झगडा गर्नु लाग्दिन्छ। म त बस्नै सक्दिनँ, यो घरै बस्न मन लाग्दैन मलाई।
मलाई यो बुढेसकालमा यस्तो स्कुलमा लिएर गएको छैन।
हजुरहरू झगडा नगर्नु, म गर्छु नि त होइन।
यो बुढेसकालमा पनि यस्तो दुःख पाइयो पनि।
यो त भयो अस्मिताको दुःख लाग्दो कथा। साथसाथै त्यही समयमा अर्को परिवार हुनुहुन्छ, जसमा चाहिँ एक मिलनसार सासु आमा, छोरा, बुहारी र सानो बच्चा रहेको छ। ल यो परिवारमा के हुन्छ हेरौँ है त।
पट्टै मेरो नातिनी रोएकी। आऊ बाबा आऊ बाबा, भोक लाग्यो मेरो बाबालाई, भोक लाग्यो सानो मान्छेलाई। बुहारी, ए बुहारी, हेर त नानीलाई भोक लाग्यो क्या हो?
हजुर आमा।
कति बेला दुध खुवाइदियो
अहिले भर्खरै खुलाएको आमा।
हो र? के गर्ने सानो मान्छे, मलाई भोक लाग्यो आमा दुध दिनु, मलाई दिसा लाग्यो पिसाब लाग्यो भन्नु सक्दैनन्। त्यही भएर हामीले उनीहरूको रुवाईको आधारमा नै बुझ्नुपर्छ बुहारी।
हो त नि आमा, अहिले भर्खरै लिटो पनि खुलाएको आमा।
हो र? दिसा पिसाब पो गरेँ कि हेर न, म गर्छु त काम छोड।
हो आमा हो, यसलाई त जहिले पनि दिने नै भनिराख्नुपर्छ। राति पनि के भन्छ दुध खाऊ खाऊ भनेर नानीलाई खुवाउनु पर्छ।
त्यसो नभन छोरा, अब सुत्केरी अवस्थामा बुहारीको शरीर कमजोर भएको हुन्छ, आराम गर्नुपर्छ। तिमीले सकेको सहयोग गर्नु पर्यो नि बुहारीलाई, उठाइदेऊ। त्यो उठाउँदैन के भयो त नि? तिमीले सकेको सहयोग तिमी गर, मैले सकेको सहयोग म गर्छु है।
हस् आमा, म अब काममा लागेँ है।
हस् बाबु, राम्रोसँग जाऊ, टाइममा खाजा खाऊ है ल।
हुन्छ।
ल, के गर्ने बुहारी, यस्तै हो। पहिला पहिला मलाई अब सासूले जान पर्ने, अब मेला जान पर्ने सुत्केरीको बेलामा, सुत्केरी भएको केही दिन अब केही महिनामै अब जाऊ मेला जाऊ भनेर पठाउनु भयो। अब के गर्ने, मेला यस्तो कमजोरी भएको बेला आराम गर्न नि पाइएन। त्यही भएर होला बुहारी यो शरीर कर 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 खान्छ, हात गोडा दुखेर है।
साह्रै दुखेको छ र आमा?
लास्टै नि बुहारी, अहिले त बुढेसकाल पनि लाग्यो। यस्तै हुन्छ, के गर्ने बुहारी, अब के गर्ने। अनि अब खाना पनि त्यस्तै, घरको परिवार सबै नै खाएपछि भाँडामा गयो भने खाना पाइने, नत्र खानै नपाइने। अब भोकै खाना पर्छ, के को पोसीको खानेकुरा खाना पाउँदैन नि हामीले। अनि त्यसरी गरेपछि काम गरेपछि के को ज्यान राम्रो हुने है, यस्तै छ। त्यही भएर मैले जस्तो पनि तिमीलाई नहोस् भनेर म तिम्रो ख्याल गर्ने गर्छु बुहारी।
त नि आमा, त्यस्तो हुन्थ्यो है पहिला। हजुरले त मलाई धेरै माया गर्नुहुन्छ नि आमा।
म सक्दो गर्छु बुहारी तिमीलाई।
आहा, कस्तो राम्रो है। सुत्केरी आमालाई, एउटा बच्चाको आमालाई यतिको सहयोगी, मिलनसार, कुरा बुझ्ने सासु आमा, जसले आफूलाई समय अनुसार परिवर्तित र परिमार्जित गर्दै आउनु भएको छ र बुहारीलाई हरेक कुरामा साथ सहयोग गर्नु भएको छ। नाटकको पात्रको प्रस्तुति हेर्दा नि कस्तो आनन्द लाग्दो है। र साथसाथै यही समयमा एउटा आधुनिक सोच भएको काममा व्यस्त रहने श्रीमान श्रीमती र सानो बच्चाको परिवार छ र बच्चाको हेरचाहको लागि सहयोगी दिदी नै हुनुहुन्छ। ल अब नाटकमा के हुन्छ हेरौँ है त।
हेर त, हाम्रो बेबी रोइरहेको छ, भोक लागेको छ, ढिलो ड्युटी गर्नु।
यस्तो इम्पोर्टेन्ट मिटिङमा छु, तिमी मलाई डिस्टर्ब नगर न।
ए ल,
वेट वेट, उता हेर त, ल्याक्टोजेन राखेको छु, दिदीलाई भनेर खुवाइदेऊ न बाबुलाई।
ए ल, दिदी दिदी,
हजुर बाबु।
हेर्नु न, मलाई चाहिँ अफिस जान ढिलो भइसक्यो, बेबी यस्तो रोइरहेको छ। अब क्रिस्टिना पनि अब काममा बिजी नै छ, उसको मोडलिङ छ, यस्तै काममा बिजीहरू छ। अब हजुरले चाहिँ उसले ल्याक्टोजेन राख्दैछ अरे, अर्को मिलाएर चाहिँ खुवाइदिनु है नानीलाई, यसरी रुन चाहिँ नदिनु ल। अनि 2-2 घन्टामा टेम्परेचरहरू मिलाएर राम्रोसँग खुवाउनु है नानीलाई। आफ्नो नि ख्याल राख्नु, नानीको नि अलि ख्याल राख्नु ल। मलाई नि ढिलो भइसक्यो, अब अफिस जान ल। I love you baby. अनि बेब, तिम्रो कहिले हो नि सुटिङ चाहिँ?
मेरो भोलि छ सुटिङ।
ल राम्रोसँग जाऊ ल, ख्याल राख आफ्नो।
दिदी। हजुर, तिमीले ल्याक्टोजेन खुवाइदिनौ?
अघि नै ल्याक्टोजिन त खुवाइदिएको, बाबु फेरि रोइरहेछ, भोक लागेर होला।
हजुर, अब काममा बिजी हुनुहुन्छ मलाई थाहा छ। यसो बिहान बिहान फुर्सद भएको बेलामा यसो आफ्नो दुध खुवाउनु भएको भए पनि हुन्थ्यो। आफ्नो दुध त जसो भए पनि राम्रो हुन्छ भन्ने सुने मैले।
हुन त हो, हेर्नु दिदी, के गर्नु, म लास्ट बिजी छु काममा, के गर्न भ्याउँदिनँ। हेर्नु न, यहाँ पनि मैले गरिरहेको छु, फोनमा पनि बोल्नु परिरहेको छ। यिनी ल्याक्टेसनमा नि सबै न्युट्रिसन त पाउँछ नि आमाको दुधमा हो नि, त्यही खुवाइदिनु न, ठिक भइहाल्छ नि बेबी।
हुन त हो, अब हजुर पढे लेखेको मान्छे, हजुरले भनेको ठिकै होला, तर मैले बुझेको अनुसार त आमाको दुध अमृत नै हुन्छ। यसो फुर्सद भएको बेलामा बच्चालाई नै हेर्न पर्छ दिदी।
हुन त हो, हेर्नु दिदी, के गर्नु, म भ्याउँदै भ्याउँदिनँ। मेरो फिगर भनेकै मेरो जब हो। अनि तपाईँले के मेरो आजकल कार्बोहाइड्रेट धेरै राखिदिनु थाल्नुभएछ, त्यही भएर म मोटाइरहेको छु कि अलिक कम राखिदिनु।
तीनवटा परिवारको तीनवटा कथा। समय बित्दै जान्छ र यी तीन परिवारको भेट स्वास्थ्य संस्थामा हुन्छ, जहाँ पहिलो परिवारमा बच्चा एकदमै ढिलो मानेर रुने, उमेर अनुसार तौल नबढेको हुँदा र हेर्दा कुपोषण लागेको जस्तो देखा परेको हुँदा, समस्या देखा परेको हुनाले साथसाथै बच्चा 9 महिना पुरा भएकोले एकैपटक खोप लगाउने नि हुन्छ अनि बच्चालाई चेक नि गराउने हुन्छ भनेर आउनु भएको छ। र दोस्रो परिवार नि 9 महिना पुरा भएकोले खोप लगाउन आउनु भएको छ। र तेस्रो परिवारमा नि उमेर अनुसारको तौल नबढेको जस्तो समस्या हुन्छ, त्यही भएर उहाँ पनि स्वास्थ्य संस्था आउनु भएको छ।
यसरी सिधा भिडियो
तिनै परिवारको भेट अस्पतालमा हुन्छ, जहाँ स्तनपान सप्ताहको अवसरमा स्तनपान सम्बन्धी कार्यक्रम नि रहेको छ। ल अब हेरौँ है अस्पतालमा के हुन्छ।
यो मेरो नातिनी हेरिदिनुहोस् त, रोएको रोयो, फेरेको फेरेको, यो
ल ल ल ल आमा, हुन्छ हुन्छ। नानी कति सानो नानी, कति भयो नानी जन्मेको?
ठ्याक्कै हिजो 9 महिना पुग्यो।
9 महिना पुग्नु भयो ल। उहाँको एकछिन तौलहरू सबै नापौँ है त हामीले आएर। साह्रै कम रहेछ नि त 9 महिनाको लागि त। नानीको तौल मात्रै अहिले 6 वर्षको मात्रै, फेरि 6 किलोको मात्र भएको छ नि त। के के खुवाउनुहुन्छ?
सबै पाइन्छ, भैँसीको दुध पाइन्छ, घिउ पाइन्छ, निमो पाइन्छ, दुईवटा भैँसी पालिएको छ यसलाई। घिउ पाइन्छ त हुन्छ, स्वादै।
भन्दा भन्नु त आमा, घिउ खुवाउने गरेर भैँसीको दुधहरू खुवाउने गर्नु हुँदैन नि त, आमाको दुध खुवाउनु होइन।
यही खाएर मान्छे बलिया छन् क्या?
बलियो त हुनुहुन्छ आमा, तर हजुरको पालाको कुराहरू अहिले जस्तो मिल्दैन। अहिले भनेको बच्चालाई चाहिँ दुध, आमाकै दुधहरू चाहिन्छ। आमाको दुध खुवाउनु न हजुरले आफ्नो
दुध खुवाउने समय नै हुँदैन, घरको काम।
भन अझै भन।
दुध भनेको आमाको दुध। हजुरले आफ्नो बच्चालाई कसरी पाल्नुभयो थाहा छैन, तर अहिले भनेको हाम्रो बच्चाहरूलाई 6 महिनासम्म आमाको दुध चाहिँ अत्याधिक रूपमा चाहिँ खुवाउनु पर्ने हुन्छ।
ल त्यहाँ बसेर राम्रोसँग भन त के के फाइदा रहेछ, त्यसपछि मैले पनि भनौँ न गाउँमा गएर।
हुन्छ आमा, ल ल। कस्तो गर्मी ठाउँमा ल्याउनु भएको तपाईँले मलाई आमा, कसरी गर्मी भयो? जन्मेको दिनदेखिबाटै हामीले आमाको दुधहरू खुवाउनुपर्छ। आमाको दुधमा चाहिँ हाम्रो रोगसँग लड्ने शक्तिहरू जम्मा भएको हुन्छ, जसले गर्दाखेरि चाहिँ बच्चालाई चाहिँ भोलि पर्सि उनीहरू जब विकसित हुन्छ नि, त्यतिखेर चाहिँ उहाँलाई चाहिँ अब रोगहरूसँग लड्ने शक्तिहरू चाहिँ अलिक बढी स्ट्रङ हुँदै हुँदै गएको हुन्छ। सँगसँगै आमालाई चाहिँ अब उहाँ जति पनि त्यो गर्भवती भएको अवस्था छ नि, त्यतिखेर उहाँले तौलहरू गेन गर्नुभएको छ भने त्यो बेलामा त्यो सबै तौलहरू घट्ने पनि गरेको हुन्छ। सँगसँगै बच्चाको मानसिक विकास पनि आमाकै दुधले गर्दाखेरि हुन्छ। हजुरले त्यतिखेर भैँसीको दुध खुवाउनु भन्दैमा अहिलेको बच्चाहरूलाई भैँसीको दुधहरू खुवाउनु मिल्दैन। 6 महिनासम्म आमाको दुध मात्र अत्याधिक आवश्यकमा खुवाउने हो। 2 वर्षसम्म चाहिँ हजुरले अब आमाको दुध सँगसँगै गएर चाहिँ अब अरू कुराहरू दालहरू जस्तै गरेर अब फलफुलहरूलाई अब उसिनेर हुन्छ कि अब जस्तै गिलो गिलो चिजहरू अनि के अरे दाल जस्तो चिजहरू चाहिँ खुवाउनु पर्ने हुन्छ, नत्र चाहिँ बच्चाहरूको विकास राम्ररी हुँदैन।
ए त्यो भएर पो यो त गोरु जस्तो भएको त। मेरो आँखा खोलिदेऊ नानी बा, म जस्ता आमा कति छन् कति, यो पो सहर हो।
हजुर
गाउँमा हेर, जुम्ला हेर, दार्चुला हेर, त्यहाँ कसले थाहा छ, कसले दिन्छ?
हजुर आमा,
त्यसैले सबैलाई यो कार्यक्रम पुऱ्याइदिनु पर्यो नानी, त्यसरी भनिदिनु पर्यो।
हजुर आमा, हामी सबै परिवारले भइसकेपछि परिवारले नै आफ्नो बुहारीहरू हाम्रो चेलीबेटीहरूलाई सिकाउने हो यो कुराहरू। हजुर पनि आफू एउटा केटी भएर उहाँलाई सबै हजुरले पनि आफ्नो बुढीको ख्याल राख्नुपर्छ।
म बुहारी।
बुढीले आफ्नो बच्चालाई के अरे दुधहरू खुवाउने बेलामा हजुरले घरको काम सघाइदिनुपर्छ। नानी पढ्दै हुनुहुँदो रहेछ, पढ्नेको लागि पनि उहाँलाई अलिकति जोड दिनुपर्छ, किनभने नानीले पढाइन् भने, आफू पढिन् भने आफ्नो बच्चाले पनि पछि गएर सिकाउँछ नि त।
म त धेरै माया गर्छु नि। मैले जति माया त कसैले गर्दैन।
भएर गर्दो रहेछ, हिजो अस्ति गरेर के हुन्छ? भनेको त्यस्तै भनेको होइन, स्याहार गर्ने, बुढीलाई सुत्केरीमा स्याहार गर्ने, अघि पछि सहयोग गर्ने, बच्चालाई हेरिदिने, सबै बुढीले गर्ने। अब बुझिस् नि अब नर्सको कुरा सुनेर। अब
बच्चाको तौल यति कम छ, भोलि पर्सि गएर धेरै रोगहरू लाग्छ। जति रोगहरू लाग्छ त्यतिले गर्दाखेरि झन् पछि हजुरको अस्पतालहरूमा धेरै मागहरू बढी हुन्छ। स्वास्थ्य नै धन भन्ने कुरा हजुर बुझ्नुभयो होला नि। स्वास्थ्य नै धन भनेको यही कुरा हो। अहिलेबाट हजुरले आफ्नो बच्चालाई हेर्नुभयो भने भोलि पर्सि गएर हस्पिटल धाइराख्नु पर्दैन, बुझ्नुभएको नि है?
ल मेरो नानीलाई, मेरो नानीलाई, मेरो नातिनीलाई नि हेरिदिनु भए।
अब अरू नानी हुनुहुन्छ? नमस्ते। नानी चाहिँ अनि कति महिना कि भयो नातिनी?
9 महिना भयो नि, ट्याक्कै 9 महिना भयो।
9 महिना भयो। उहाँको नानी त लास्टै राम्रो, एकदम पोषण पुगेको जस्तो छ। के के खुवाउनुहुन्छ हजुरले?
मैले चाहिँ टाइम टाइममा 2-3 घन्टामा दुध नि खुवाइरहेको छु, अनि बच्चा रोइराख्यो भने पनि
सुन्नु है हजुर सबैले, हजुरले पनि सुन्नु होला उहाँले के के भन्नुभएको छ भनेर।
अब उसलाई चाहिएको बेलामा नि मैले खुवाइरहेको छु, लिटोहरू पनि टाइम टाइममा दिइरहेको छु। मेरो आमाले नि धेरै सहयोग गर्नुहुन्छ, मलाई त धेरै माया गर्नुहुन्छ नि मेरो सासु आमाले।
मैले जानेको कुरा भन्छु बा मेरो।
अनि अरू के के गर्नुहुन्छ?
अरू यस्तै अब आमाले नै मलाई नि आमाले धेरै कुरा सिकाउनुहुन्छ। अब टाइम टाइममा दुध खुवाऊ, अनि बच्चालाई केही चिसो लाग्दाखेरि डाइपर चेन्ज गरिदेऊ, अनि लिटो खुवाऊ भनिराख्नुहुन्छ। आमाले मलाई सम्झाइराख्नुहुन्छ।
हजुर एकदम राम्रो गर्नुभएको रहेछ। हजुरको बेबी पनि एकदमै स्वस्थ नै हुनुहुन्छ। यसरी नै गरिराख्नु होला, आफ्नो दुध जोड दिइराख्नु होला। र 6 महिनापछि उहाँ 9 महिना हुनुहुन्छ नि त, अब उहाँ आफ्नो आमाको दुध पनि 2 वर्षसम्म खुवाउँदै गर्नु होला र अरूहरू जोड पनि दिइराख्नु होला है।
यहाँ हाम्रो यहाँ नानीको बिहा
मलाई
कति महिना कि भयो नानी चाहिँ? 9 महिना कि भयो नि? कति दुब्लो देखिएको त उहाँ।
हामी नातिनी जस्तै रहेछ।
उहाँ त 1 वर्ष हुन्जेलसम्म त 9 किलो हुनुपर्ने हो।
र
हजुर के के खुवाउनुहुन्छ?
मैले ल्याक्टोजेन खुवाउँछु नि।
ल्याक्टोजेन अनि आफ्नो दुध?
आफ्नो दुध त कहाँ खुवाउने, टिका गर्नु परेन मैले।
हेर्नुहोस् न, हजुरले आफ्नो दुध खुवाउनु भएन भने हजुरभन्दा पहिला बच्चाकै फिगर जिरो हुन्छ सक्छ होला, त्यही भएर जोड दिनु होला। किन खुवाउनु हुँदैन?
अब मेरो वाइफ चाहिँ अब मर्निङहरू गर्नुहुन्छ अनि हल्का बिजी नै हुनुहुन्छ, त्यसले गर्दाखेरि अब ल्याक्टोजेनहरूमा पनि राम्रो राम्रो अब मदरको मिल्कमा जति जे जे पाइने सबै ल्याक्टोजेनमा पनि पाइने भएर चाहिँ हामीले ल्याक्टोजेन खुवाएको। हाम्रो उता दिदी हुनुहुन्छ, दिदीले हाम्रो बेबीलाई सम्हाल्नुहुन्छ, हामीले चाहिँ टाइम दिन पाउँदैनौँ हाम्रो बेबीलाई, त्यसैले हो।
त्यो हो, तर ल्याक्टोजेनमा आमाको दुध जस्तो राम्रो चाहिँ हुँदैन हेर्नु, किनभने ल्याक्टोजेन भनेको अब हजुरले केमिकलहरू प्रयोग गरेर बनाएको कुराहरू हुन्छ नि त, त्यही भएर जति ल्याक्टोजेन खुवाउनुहुन्छ त्यति जति पोषणहरू चाहिँ बच्चालाई पुग्दैन। सँगसँगै आमाको दुधमा हुने जुन एन्टिबडीहरू, रोगसँग लड्ने शक्तिहरूको तत्त्वहरू हुन्छ नि, तिनीहरू ल्याक्टोजेनमा हुँदैन। त्यही भएर चाहिँ त्यसले गर्दाखेरि चाहिँ हजुरले ल्याक्टोजेनहरू खुवाउनु भयो भने बच्चाको त्यति राम्रोसँग विकसित हुन पाउँदैन। आमाको दुधले जति अब मानसिक विकसित हुन्छ, बच्चाको पुरै शरीरको विकसित हुन्छ भने ल्याक्टोजेनहरूले त्यति राम्रोसँग विकसित हुँदैन। पछि गएर बच्चाले धेरै रोगहरू लाग्न सक्ने हुनसक्छ। अहिले हजुरले यसरी हेरचाह गर्नुभयो, भोलि पर्सि हजुरकै बच्चाकै के अरे रोगहरू चाहिँ लागेर चाहिँ हजुर हस्पिटलमा धेरै धाउनु पर्ने हुनु परेको हुन्छ। आफ्नो दुध आउँछ कि आउँदैन हजुरको?
पहिला त आउँथ्यो, अनि अल्पाल छोडिदिएँ मैले, त्यसपछि आउने छोडिदिएँ।
एकचोटि कोसिस गर्नु, यदि दुध आएन भने एउटा बजारमा चाहिँ एउटा पम्प जस्तो पनि पाउँछ कुराहरू, त्यसले गर्दाखेरि चाहिँ आफूले पम्प गरेर हजुरले पनि हेल्प गर्न सक्नुहुन्छ आफ्नो वाइफलाई चाहिँ त्यसरी पम्पबाट निकालेर चाहिँ अनि खुवाउनु सक्नुहुन्छ।
लिएर आऊ है फेरि।
हुन्छ, अब चाहिँ त्यस्तै गर्नु होला।
नानी हिरोनी जस्तो। फिल्ममै हो त्यसमा फिल्ममा खेलेर जस्तो गरेर नातिनीलाई माया गरेर राम्रोसँग दुध खुवाउनु त के हुँदो रहेछ?
म प्रयास गर्छु, उहाँले पनि सहयोग गर्नुहुन्छ।
अनि यहाँ हेर्नु आज के कार्यक्रम रहेछ नानी?
यो चाहिँ यहाँनिर चाहिँ हामीले अब स्तनपानहरू कसरी गराउने अनि स्तनपानको चाहिँ अब के के बेनिफिटहरू हुन्छ अनि स्तनपान गराएन भने बच्चाहरूले के के प्रब्लमहरू आउन सक्छ भनेर चाहिँ गरेको छ। हामीले सबै यहाँनिर टालेको पनि छौँ त्यहाँनिर पोस्टरहरूमा, हजुरले पढ्न पनि सक्नुहुन्छ। आफ्नो लागि चाहिँ सबै कुराहरू पढिदिनु होला र आफ्नो स्तनपान चाहिँ एकदम राम्ररी गरेर टाइम टाइममा चाहिँ
कति रमाइलो नाटक र नाटकका पात्रहरू हेर्नु।
कस्तो दिन पारेर आइज ढुङ्गा खोज्दा एउटै
अब यसपछि चाहिँ मिठो गीत हो है त।
कलेजका भाइस प्रिन्सिपलजी बबिता घिमिरेज्यूलाई आफ्नो मन्तव्य राख्नको लागि हार्दिक अनुरोध गर्दछु।
यस श्री कलेज अफ टेक्नोलोजीका प्रिन्सिपल सर नन्दकिशोर भट्ट सर, त्यस्तै गरी जीवन सर, फ्याकल्टी कोअर्डिनेटर म्यामहरू, internal faculty teachers, external faculties, प्यारा विद्यार्थीहरू त हामीसँगै हुनुहुन्छ, सबै विद्यार्थीहरू, एडमिनिस्ट्रेटिभ स्टाफ, सबैमा धेरै धेरै माया। सो यसमा विश्व स्तनपान सप्ताह जुन मनाउने गर्दाखेरि हामीले सबै कलेजहरूमा मनाएको पनि देखिरहेका छौँ, कम्युनिटी सेटिङमा पनि मनाएको। तर हामीले फर्स्टचोटि चाहिँ हामी आफैमा हामी हेल्थ प्रोफेसनमा भर्खर भर्खरै इन्टर गरेको विद्यार्थीहरू पनि छौँ, बिएससीका विद्यार्थीहरू, जसमा चाहिँ यो विश्व स्तनपान सप्ताह आफूले जानिसकेपछि बल्ल अरू आमाहरूलाई अरूलाई हस्पिटलमा जाँदा सिकाउँदा सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ अहिले हामी यहाँ इन्फर्मेसन सेयरिङ गर्ने हिसाबले हामी आफै विद्यार्थीहरू बिच राखेर यसरी हामीले मनाउन गइरहेका थियौँ। र यसमा टेन्टेटिभ प्लान अनुसार चाहिँ रोल प्ले, सङ है गरेर चाहिँ स्तनपान सप्ताहको प्रोग्रामहरू सेड्युलिङ भएको थियो। त्यसमा एकदमै राम्रो ब्रिलियन्ट एक्टहरू अहिले हामी गर्दा गर्दा त अब हामी फिल्मको अफर आउँछ कि पोस्ट गर्दा, टिकटकमा पोस्ट गर्दा अब फिल्मको अफर आउने बेला जस्तो लागिसक्यो है हामीलाई। अब श्री कलेज अफ टेक्नोलोजीका विद्यार्थीहरू एकदमै एप्समा चाहिँ एकदम पर्फेक्ट छन्। कम्युनिटीदेखि लिएर हामीले जेरियाट्रिकमा पनि यो एप्सहरू हेरिसकेका छौँ स्कुल हेल्थ प्रोग्राममा। र यहाँ अहिले हामीले यो चाहिँ स्कुल हेल्थ यो विश्व स्तनपान सप्ताहमा पनि एकदमै मोटिभेसनल हिसाबले सबैलाई रमाइलो बनाउने अनि मेमोराइज गराउने एकदमै पर्फेक्ट माध्यम रोल प्लेबाट चाहिँ यहाँहरूले चाहिँ हेल्थ एजुकेसन हामीले एज अ एजुकेसन अथवा एजुकेटेड भएर पनि ब्रेस्ट फिडिङ गराउन नपाउँदा कस्तो खालको फिल हुन्छ, रियालिटी के हो, झकझकाउने हिसाबले पनि हामी सबैलाई थाहा त छ नि त, हामीले आफ्नो बच्चाहरूलाई स्तनपान गराउनुपर्छ होइन, उनीहरूको ग्रोथ जसमा चाहिँ अल टाइप्स अफ भिटामिन्स र कुराहरूको पार्टहरू चाहिँ ब्रेस्ट फिडिङबाट मात्रै प्राप्त हुन्छ बच्चाको लागि, इम्युन बुस्टअप गर्ने कुराहरूको पार्टहरूमा हामीलाई थाहा हुँदा हुँदै पनि केही अब्सट्याकल्सहरू हुन सक्छन्। अहिले तपाईँहरूले देख्नुभएको छ, यसलाई मेन फोकस गरेर सबै ठाउँहरूमा स्कुलदेखि लिएर एयरपोर्टदेखि लिएर सबै ठाउँमा चाहिँ ब्रेस्ट फिडिङ रुम भनेर बनाएको छ होइन, वासरुमहरूमा पनि ब्रेस्ट फिडिङ रुम भनेर बनाएको छ। भनेपछि यसरी चाहिँ फिडिङहरूमा चाहिँ कम्युनिटी लेभलमा अथवा पब्लिकमा चाहिँ गराउन डिफिकल्टी हुने हुनाले तिनीहरूले चाहिँ ब्रेस्ट फिडिङ टाइमली गराउन पाउँदैनन् भनेर त्यस्तो एरियाहरू पनि बनाएको छ। त्यो हिसाबले चाहिँ कतिको महत्त्वपूर्ण छ, जसको चाहिँ जन्मेदेखि लिएर चाहिँ उनीहरूको चाहिँ ग्रोथमा चाहिँ कति हेल्प गर्छ भन्ने कुराहरूको पार्टहरू चाहिँ ब्रेस्ट फिडिङबाट चाहिँ बच्चाहरूले पाउनुहुन्छ भन्ने कुराहरूको जानकारी पनि पाउनुभयो। डिफ्रेन्ट लिफलेटहरू, पोस्टरहरू पनि यहाँ वालहरूमा चाहिँ रङ्गिएको छ, त्यसबाट पनि इन्फर्मेसनहरू सबैजनाले चाहिँ हेर्नु होला, इन्फर्मेसनहरू गेन गर्नु होला। हामी त तपाईँहरूको योबाट चाहिँ एकदमै खुसी र केही कुराहरूको पार्ट हो, यस्तो कुराहरूको पार्ट पनि हुन्छ है भन्ने हिसाबले चाहिँ जुन डिफ्रेन्ट चाहिँ सिचुएसनहरूमा चाहिँ कसरी चाहिँ एडप्ट गरिरहेका छन्, फिडिङ कसरी चाहिँ अब्सट्याकल्सहरू आइरहेको छ ब्रेस्ट फिडिङमा भन्ने कुराको सिनारीहरू पनि हामीले गेन गऱ्यौँ। यो कुराहरूको पार्टहरू चाहिँ अब हामी कम्युनिटीमा नगए तापनि यो भिडियोजहरूलाई चाहिँ हामीले पोस्ट गर्दाखेरि त्यो इन्फर्मेसन चाहिँ अरूहरूले पनि गेन गर्नुहुन्छ भन्ने हामीले आशा लिएका छौँ। र आजको प्रोग्राम पनि एकदमै सक्सेसफुल तरिकाले चाहिँ कन्डक्ट गर्नुभएको छ र त्यसलाई चाहिँ विशेष गरी सबै विद्यार्थीहरूलाई धन्यवाद दिँदै आजको यो विश्व स्तनपान सप्ताहको चाहिँ मेजर थिम थियो Prioritize breast feeding care sustainable support system भनेको चाहिँ यो ब्रेस्ट फिडिङलाई प्रायोरिटाइज गरौँ, सबैतिरबाट चाहिँ सपोर्ट गरौँ, जसले गर्दा चाहिँ कम्प्लिट एक्सक्लुसिभ ब्रेस्ट फिडिङ सँगसँगै 2 इयर्सको कम्प्लिमेन्ट्री फिडिङमा पनि फिडिङलाई चाहिँ प्रायोरिटी दियौँ भन्ने कुराहरूको जुन थिमलाई चाहिँ उजागर गर्दै म यहाँबाट बिदा हुन्छु।
धन्यवाद म्यामलाई आफ्नो मन्तव्य राखेर बसिसक्नु भएको छ। अब भने म मन्तव्यकै क्रमलाई जोड्न चाहन्छु। मन्तव्य दिनका लागि यस कलेजका प्रिन्सिपल श्री नन्दकिशोर भट्टज्यूलाई आफ्नो मन्तव्य राख्नु हुनको लागि हार्दिक अनुरोध।
सबैलाई नमस्कार है। मैले चाहिँ मदन भर्याल। आज यस विश्व स्तनपान सप्ताहमा अनि हाम्रो कलेजका विद्यार्थीहरू प्लस सम्पूर्ण हामी सबैले स्तनपान सप्ताहलाई पनि भव्यतापूर्वक सम्पन्न गऱ्यौँ, मनायौँ। त्यसको लागि म मेरो तर्फबाट नै सबैलाई आभार व्यक्त गर्न चाहन्छु। र हाम्रो दैनिकी पढाइ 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 भन्दा आज तपाईँहरूले अलिकति भिन्न काम गर्नुभएको छ। स्टुडेन्टको सबैको पार्टिसिपेसन मैले देखेको छु होइन। यस्ता कार्यक्रमहरू हामी निरन्तरता दिँदै जानुपर्ने हुन्छ पक्कै होइन। हामी हेल्थको विद्यार्थी छौँ भने हामी हेल्थको विद्यार्थीहरू सबै विद्यार्थीहरू कोअर्डिनेट गरेर यस्ता कार्यक्रमहरू अगाडि गर्दै पनि जाउँ। हाम्रो म्यानेजमेन्ट टिमले पनि कार्यक्रम गरौँ, कार्यक्रमलाई अझ सपोर्ट गरौँ, हामीले पनि सपोर्ट गर्नुपर्छ भन्ने कुरा अगाडि भनेर गइसक्नु भएको छ। अब मैले यसको यो दिवसको अवसरमा मैले सब धेरै कुराहरू राखिराख्न आवश्यक छैन। यहाँ तपाईँहरू सबै जानकारमूलक नै हुनुहुन्छ र आज धेरै राम्रो राम्रो ड्रामाहरू सो गर्नुभयो। हाम्रो विद्यार्थीहरू साह्रै उत्कृष्ट छन् भन्ने कुरो मैले पनि महसुस गरेको छु। तपाईँहरूको ड्रामाहरू धेरै देखेको पनि छु र हाम्रो विद्यार्थीहरूले पब्लिसिटी गर्नु म पनि आफू पनि लागि परेको छु है। म पनि यस्ता यस्ता कार्यक्रम गर्दैछौँ। अब मैले धेरै कुरा भन्दिनँ। सबैले धन्यवाद छ, स्पेसल्ली विद्यार्थीहरूलाई धेरै धेरै धन्यवाद छ। राम्रो ड्रामा गर्नुभयो, उत्कृष्ट ड्रामा गर्नुभयो।
स्तनपान सप्ताह जस्तै गरेर हामीले पोषण सप्ताहलाई पनि मनाउन पाऊँ। पोषण सप्ताह हामी कम्युनिटीमै गएर मनाउन पाइयोस्। अब यस कार्यक्रमलाई समापन गर्दै हाम्रो जुन हामीले बनाएको जुन एलबिएसहरू छ त्यसको लागि प्रदर्शनी अथवा अवलोकन गरिदिनु हुनेछ र मिठो प्रतिक्रिया
के हो कलेजको प्रोग्राममा छ।
पोषण सप्ताह त पोषण त मनाइसक्यो नि,
दिनुहुनेछ भन्ने आशा राख्दै यस कार्यक्रमलाई अन्त भएको घोषणा गर्न चाहन्छु।
यसरी नै श्री कलेज अफ टेक्नोलोजीका विद्यार्थीले ब्रेस्ट फिडिङ विक मनाए है।